कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनले प्रमुख राजनैतिक दलहरूको शक्ति परीक्षण गर्ने भएको छ। 2084 को आम निर्वाचन आउन 27 महिना बाँकी छ। त्यसअघि हुन गइरहेको उपनिर्वाचन कुन दलको शक्ति कति भन्ने एउटा परीक्षण पनि हुनेछ। निर्वाचनले सत्ता समीकरणमा खासै प्रभाव नपार्ने भए पनि दलहरूको लोकप्रियतामा मापन हुने हुँदा सबैको चासो यति बेला रूपन्देही 3 मा देखिन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत ठूला दल र आफूलाई वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यस निर्वाचनलाई प्रतिष्ठाको विषय नै बनाएको देखिन्छ। अहिले सङ्घ र सबै प्रदेशमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार छ। सरकारले सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधेर थुनामा राखेको आरोप रास्वपाले लगाउँदै आएको छ। सहकारी ठगीको आरोपमा लामिछानेमाथि सरकारले रूपन्देही, कास्की, चितवन, काठमाडौँ र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासको आदेशमा पूर्वपक्षका लागि भैरवा जेलमा चलान भएपछि लामिछाने 131 दिनपछि ललितपुर स्थित नखु जेलमा सरुवा हुनुभएको छ। राजनैतिक प्रतिशोध विरुद्ध रास्वपाले देशभर हस्ताक्षर अभियान चलाएको छ। हस्ताक्षर अभियानको प्रभाव रूपन्देही 3 मा परेको विपक्षी दलका नेताहरूले पनि स्वीकारिसकेका छन्। पुराना दलहरूप्रति आम नागरिकको वितृष्णा सत्तामा बसेर काङ्ग्रेस र एमालेप्रति बढ्दै गएको अलोकप्रियताको फाइदा उठाउने दाउमा रास्वपा देखिन्छ। उम्मेद्वार छनौटका लागि आन्तरिक तयारीमा जुटेका काङ्ग्रेस र एमालेका नेताहरूले यसपटक एक्ला एक्लै उम्मेदवारी उठाउने बताएका छन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रिपोर्टिङका लागि दुई पटक रूपन्देही पुगिसक्नु भएको छ, तर काङ्ग्रेस र एमालेको पक्षमा यो पटक उभार नदेखिएको स्थानीय नेताहरू बताउँछन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश कमिटिका एक नेताका अनुसार उपनिर्वाचनमा काँग्रेस एमालेलाई ठूलो धक्का लाग्ने देखिन्छ। माओवादीको हकमा पहिले पनि कमजोर जनाधार भएको क्षेत्र भएकाले यसपटक जित्ने भन्दा पनि अघिल्लो निर्वाचनको तुलनामा मत बढ्ने ती नेताको दाबी छ। रास्वपाको भोट सबै ठाउँमा बढ्ने देखिन्छ। हस्ताक्षर अभियानमा काङ्ग्रेस र एमालेका चिनिएका नेताहरूले पनि सहभागिता जनाएका छन्। स्थानीय सङ्घ संस्था, खानेपानी टोल विकास समिति लगायतमा विद्रोह गरेर रास्वपा गएका छन्। त्यहाँको वस्तुस्थिति हेर्दा तिलोत्तमा नगरपालिकाको काङ्ग्रेस जिल्ला सभापतिको ओडा, एमाले अध्यक्षको टोलमा समेत रास्वपाले ठूलो परिमार्जित स्थानीय सङ्घ संस्थामा जितेको छ। त्यसको प्रभाव प्रत्यक्ष रूपमा काङ्ग्रेस र एमालेमा पर्ने देखिन्छ। लामिछानेलाई भैरवामै राखेर निर्वाचन गर्दा काङ्ग्रेस र एमालेलाई धक्का लाग्ने देखेर नै जेल सरुवा गरिएको रास्वपा नेताहरूको बुझाइ छ। त्यस क्षेत्रबाट निर्वाचन लड्न रास्वपाबाट 9 जनाले पार्टीको केन्द्रीय निर्वाचन समितिमा निवेदन दिएका छन्। तीमध्ये कुसुम महर्जन बाहेक सबै स्थानीय व्यक्ति रहेका छन्। पार्टीको आधिकारिक उम्मेद्वार छनौटका लागि रास्वपाले भदौ 12 र 13 गते प्राइमरी निर्वाचन गर्दैछ। आकांक्षी मध्ये कुनै एक उम्मेद्वार भएमा बाघी उम्मेदवारी नदिने र पार्टीको आधिकारिक उम्मेद्वारलाई जिताउन लिखित प्रतिबद्धता जनाइसकिएको छ। रास्वपाका सहमहामन्त्री तथा लुम्बिनी प्रदेशका इन्चार्ज विपिन कुमार आचार्य निर्वाचन जित्ने हिसाबले नै तयारीमा जुटिएको दाबी गर्नुहुन्छ, तर जित्ने आधार के के हुन् भन्ने विषयमा अहिले नै भन्नु परिपक्व नहुने उहाँ बताउनुहुन्छ। तर यति भन्न सकिन्छ कि सत्ताधारी काङ्ग्रेस र एमाले हाम्रा सभापतिमाथि राजनैतिक पूर्वाग्रह तथा प्रतिशोध राखेको कुरा जनताले स्पष्ट बुझेका छन्, उहाँ भन्नुहुन्छ। 2079 को निर्वाचनमा रूपन्देही 3बाट राप्रपाका नेता दीपक बोहरा निर्वाचित हुनुभएको थियो। बोहराको निधन भएपछि निर्वाचन आयोगले उपनिर्वाचनको घोषणा गरेको हो। उपनिर्वाचनमा भाग लिनका लागि आयोगमा 26 दलले दर्ता गरेका छन्। निर्वाचन प्रयोजनका लागि आयोगले असोज 21 गते उम्मेद्वारहरूको मनोनयन दर्ता खुल्ला गरेको छ। असोज 24 गते उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यतालिका सार्वजनिक भएको छ। 2079को निर्वाचनमा रूपन्देही 3मा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका तर्फबाट गठबन्धनको साझा उम्मेद्वार बनाइएको थियो। विपक्षमा एमाले र राप्रपाको साझा उम्मेद्वार रहेका थिए। त्यति बेला सत्तापक्षबाट माओवादी र एकीकृत समाजवादीले काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँडलाई समर्थन गरेको थियो। एमाले राप्रपा उम्मेद्वार दीपक बोहरालाई समर्थन गरेको थियो। बोहराले 36,717 मत ल्याएर विजयी हुनुभयो। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खाँडले 34,036 मत पाउनु भएको थियो। निर्वाचनमा पहिलो पटक भाग लिएको रास्वपाका जितबहादुर गुप्ता तेलीले 5,696 मत प्राप्त गरेर तेस्रो स्थान ओगट्न सफल हुनुभएको थियो। यसैगरी नागरिक उन्मुक्ति पार्टीका तुलसी प्रसाद थारूले 4,751, जसपाका प्रमोद कुमार सावतले 3,317, हाम्रो नेपाली पार्टीका प्रख्यात बन्जाडेले 1,384, स्वतन्त्र उम्मेद्वार किशोर विक्रम खड्काले 1,056 र अन्य पार्टीका उम्मेद्वारहरूले जम्मा 1,155 मत पाएका थिए। प्रत्यक्षतर्फ व्यक्तिको प्रभाव र दलीय गठबन्धनका कारण अत्याधिक मत ल्याए पनि प्रमुख दलहरूले समानुपातिकतर्फ प्रत्यक्षको तुलनामा निकै कम मत पाएको देखिन्छ। काङ्ग्रेसले 20,289 मत ल्याउँदा एमाले 16,986 र रास्वपाले 14,154 मत पाएको थियो। समानुपातिकमा काङ्ग्रेस, एमाले र रास्वपा तीन दलको प्रतिस्पर्धा रहेको मतले देखाएको थियो। प्रत्यक्षतर्फ अत्याधिक मत ल्याएर जितेको राप्रपा समानुपातिकतर्फ जम्मा 9,183 मत ल्याएर चौथो स्थानमा रह्यो। प्रत्यक्षमा तेस्रो स्थानमा रहेको रास्वपाले प्रत्यक्षको तुलनामा 8,458 बढी मत पाएर चौथो स्थानमा छ। रास्वपाका उम्मेद्वार भन्दा पनि दल लोकप्रिय रहेको मतले देखाउँछ। यस्तै पाँचौं स्थानमा रहेको नागरिक उन्मुक्ति पार्टीले 6,010, छैटौं स्थानमा जसपाले नेपालले 5,291 र सातौं स्थानमा रहेको लोसपाले 5,053 मत पाएको छ। आठौं स्थानमा रहेको जनता पार्टीले 3,732 मत पाउँदा माओवादीले जम्मा 2,637 मत पाएर नवौं स्थानमा थियो। प्राप्त मत परिणाम अनुसार यो क्षेत्रमा माओवादी निकै कमजोर देखिन्छ। यसैगरी राष्ट्रिय जनमुक्ति पार्टीले 1,927 मत प्राप्त गर्दा एकीकृत समाजवादीले 781 मत पाउँदा अन्य दलले जम्मा 1,608 मत प्राप्त गरेका थिए। यसरी हेर्दा रास्वपाका उम्मेद्वारले त्यहाँ जित्न सक्ने आकलन गरिएको छ, जसले गर्दा त्यसको धक्का काँग्रेस एमालेलाई र ठूला दललाई पर्ने विश्लेषण हुन थालेको छ।